दामी क्युटवाला मोमो देखि।
भोलि चाहिँ हामी पोखरा जान्छौँ भोलि।
मस्त मलाई जे होला होला। अहिले कहिले ओ my God sexy lady. Rekha दिदी चाहिँ रातभरि जिउँदै लिचीबाटै थाहा हुन्छ क्या इन्डियन मान्छे कस्तो हुन्छ भनेर। कति
तिमी किन म खान्छु ल।
यो चाहिँ दिदीले बनाएको, यो खालको चाहिँ दिदी है।
होइन, उसले एक एक गाँसमा चारवटा लाग्यो अरे। हेर त।
म 500 जित्छु भनेर कम्ती एक्साइटेड भएर बसेको। बहिनीहरू चाहिँ दिदी जस्तो देखिन्छ, दिदीहरू चाहिँ बहिनी जस्तै।
सपना भएको भए राति सुतेको बेला लान्थ्यो भने।
मोमो अनि मेरो ठाउँमा त दिदी त यति यतिको लो सेक्सी सेक्सी दिदीहरूको साथमा म त के हराएँ त। त्यही हो guys, welcome back to my YouTube channel.
दिँदैन कि मलाई
It's me Rai.
त्यो केटाले कहाँ आउँछ
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज म कहाँ छु भन्दा तपाईँहरूले मेरो अगाडिको भ्लग हेरेर थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ काठमाडौँमा रहेको छु, त्यही माथि रेखा दिदीको घरमा। अनि हामी चाहिँ अहिले अब मोमो खाने भनेर चाहिँ हामी मोमोको सामानहरू लिन जान गइरहेको छौँ। यता भाइ छ, भाइ हेलो भाइ, भाइ हेलो गरिदेऊ दिदी यता।
हजुर हेलो।
हेलो,
ए, उहाँ चाहिँ रेखा दिदीको दिदी हुनुहुन्छ। अनि हामी चाहिँ तिनजना के भन्छ सब्जी मन्डीमा
हामी तिनजना चाहिँ सब्जी मण्डी अनि अब के अरे सबै सामान
सामान लिन जाँदैछौँ है, भन्नु न।
ऊ त चप्पल लगाएर हिँड्नु दिदी।
तिम्रो भ्लग हो अनि म के भन्नु।
ल भाइ भन्नुहोस्। ल हामी चाहिँ
ल हामी चाहिँ अब हिँडेको रुमबाट अब घरबाट बाहिर पनि निक्लिसक्यो। अनि अब हामी चाहिँ हिँडेको।
एकदमै
अनि आज चाहिँ एकदम कुल मौसम छ होइन, चिसो छ, गर्मी पनि छैन, जाडो पनि छैन, तर पानी पर्ला जस्तो छ।
त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्क पानी पर्ला जस्तो भइरहेको छ। अनि यहाँ हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। मेरो पनि कहाँसम्म छ मलाई थाहा पनि छैन। म त पहिलोचोटि सब्जी मन्डी के अरे
ऊ पहिलोचोटि हो सब्जी मन्डीमा, काठमाडौँको हाम्रो यो सब्जी मन्डीमा। तर केही छैन, म लगिहाल्छु नि हौ, म त बिचमा लगेको किन टेन्सन गर्छु तिमी।
ल त के अरे
सपना भएको भए राति सुतेको बेला लान्थ्यो भने, सपना भएको भए राति सुतेको बेला लान्थ्यो भनेको नि।
ए विपना परेर चाहिँ ए
बिहान लिएर हिँडेर।
बिहान होइन, ती 2 बजिसक्यो।
भाइले त खतरै पो भन्नु त, सपना भएको भए राति उठेर लान्थ्यो अरे, विपना भएर 2 बजे हामी हिँड्दैछौँ है सब्जी मन्डी लिन।
त्यसरी गरेर त चप्पल फाट्छ है।
बिस्तारै हिँड है, बिस्तारै हिँड। तर एक प्रकारको रमाइलो छ गल्ली गल्ली भए पनि होइन। अब कसले के भन्छ कसले के भन्छ यसमा त चिन्ता फिक्री केही नै छैन। गाउँतिर जस्तो हुँदै हुँदैन यतातिर त।
हामी भ्लग गर्ने मान्छेलाई त झन् त्यो कसले के भन्छ भने त्यो फिक्रीको कुरा हुँदैन क्या, फिक्रीको कुरा हामी आफ्नो धुनमा बोल्दै हिँड्नुपर्छ।
अन्त त्यही हो।
अनि अरूले हामीलाई हेरिबस्छ, हेरेर हाँसोस् न, हामीलाई हेरेर हाँस्नु भनेको पनि राम्रै हो नि त, रिसाउनु भन्दा त होइन।
हाँसेकै राम्रो हो। साथीहरू दिदीसँग हिँडेर थाहा भयो कि दिदी कति होची हुनुहुँदो रहेछ भनेर।
होइन, म त्यस्तै 4 फिट होइन, 4 फिट, 4 फिट त्यस्तै 8 कति छु कि, 5 फिट हुनुको लागि अलिकतिले मात्रै पाइन्छ, थोरैले।
दिदी त फेरि यति यति हौ, 5 फिट पनि हुनुहुन्न। ए
तर तिमी हाइट भएकोले गर्दाखेरि म होस्ती देखिन्छु।
म हाइट छु नि त, मैले त हाइट छु। अनि मेरो ठाउँमा त दिदी त यति यतिको लो, अनि मेरो ठाउँमा त दिदी त यति यतिको लो। म त एकछिन त हेरेको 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 भएँ त।
म पनि हेरेको हेरेकै बहिनी चाहिँ राम्रो राम्रो मेरो दिदी जस्तै छ।
अन्त दिदी चाहिँ बहिनी जस्तै। अहिले जमाना सबै उल्टो भएको छ किन भन्नु त, जमाना उल्टो पो छ त।
म पनि हेरेको हेरेको
बहिनीहरू चाहिँ दिदी जस्तो देखिन्छ, दिदीहरू चाहिँ बहिनी जस्तै। यहाँ हेरेरै थाहा पाउनुहुन्छ है तपाईँहरूले। थोरै चेन्ज हुने भनेको चाहिँ केले भन्नु त दिदी?
फेसले चिनिन्छ,
फेसले। मलाई चाहिँ यो रोजमेरी जस्तो लागेर म चाहिँ यहाँ टिप्न आएको। होइन रहेछ, आयामा घोचो होइन रहेछ, रोजमेरी अर्कै हुन्छ क्या।
त्यसले त घोच्छ नि।
रोजमेरी चाहिँ नि कपालमा पनि लाइन्छ क्या, कस्तो राम्रो हुन्छ।
यत्रो यो त्यो
त्यो भनेको त्यो होइन रहेछ। यो साथीहरू अस्ति नै फागुनमा कोरियाको एक्जाम दिन आउँदा पनि गल्ली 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 हिँडेको थियो। अहिले पनि हामी सब्जी मन्डी लिन जाँदा पनि गल्ली गल्ली हिँड्दैछौँ।
अब अहिले पोखरा अहिले
अनि कस्तो पानी परिरहेको छ है।
हेर कति धेरै अङ्गुर फलिरहेछ। हेर त, हेर त, देखाउन यस्तो गरेर।
अङ्गुर साथीहरू, अङ्गुर क्या, अङ्गुर अङ्गुर।
तिमीले त यहाँ देखाउ, म परेन फल्छ।
अबे हाम्रो गाउँको जस्तो भए त म त टिपेर खाइदिइसक्थेँ।
यो त पऱ्यो त, अघि आउँदा आउँदा हाम्रो घर छेउमा झन् कति धेरै फलिरहेको छ।
यतातिर छ टिप्नु मिल्छ, एउटा टिपेर खाइदिनुपर्छ
तर त्यहाँ चाहिँ अब मारिहाल्छु, घर गएको अनि डर लागिहाल्छ नि।
ल। साथीहरू हामी सब्जी मन्डी पसल आइसक्यौँ।
हिजोको छ थोरै, किनभने
यहाँबाट टमाटर छान्दै। कस्तो कस्तो छान्ने दिदी टमाटर?
म आफै खान्छु, तिमी यो चाहिँ बोका ल्याऊ।
यो त गिलो गिलो छ त नि।
अलिक अहिलेको लागि त हुन्छ।
यताको चाहिँ सब्जी मन्डी पसल चाहिँ यस्तो हुँदो रहेछ। हेर्नु है, मैले चाहिँ यसरी देखेको पहिलोचोटि आउँदैछु म चाहिँ यताको सब्जी मन्डी पसल यसरी सपिङ गर्नलाई। यहाँ अब कोपी कस्तो छ
राम्रो हो कि नराम्रो? हल्का न हल्का।
है, अलिक दह्रोवाला छाम्नु न, खाँदिलो।
ल यो डह्रो होइन, ठुलो चाहिँदैन, अलिक सानो भएपछि हल्नु त भइहाल्छ नि।
ठिक्कको भयो भने चाहिँ हामी मोमो खानु लाग्यो क्या। कस्तो मजाले क्या सब्जीहरू त कति मजाले यहाँ यो बैगुनहरू कस्तो मजाले मिलाएर।
कसरी हो केजीको यिनीहरू?
यो अलिक कम छ भने काँक्रोहरू सबै हाल्नु मिल्छ।
मिल्छ, 1.5 किलो बनाउने हो।
ए हो र, लु लु जोख्नु जोख्नु। कस्तो पानी पर्यो साथीहरू, कस्तो पानी पर्यो। यहाँ अदुवा लसुन होइन के के लिने कता अरे प्याज। लिची कस्तो दामी देखेर मलाई चाहिँ किन्नु मन परेर लिएको 350 अरे हौ। कति महँगो हौ, कति
तिमी किन म खान्छु ल।
कति महँगो। अब यसले झरो ल साथीहरू, झरो काठमाडौँमा लिची किनेको होइन, कत्रो कत्रो लिची छ 3 झरो टिपेर पखालेर खाँदा हुन्छ।
झरी लिची किनेर अनि सबै बिग्रिसकेछ क्या हो,
350को लिची है साथीहरू, हामीतिर उता 100मा पर्छ, यहाँ 350।
देख्न हल्ल्या झर्दो रहेछ।
अन्त हल्का लुज भएछ क्या, लुलो भएछ क्या, उसमा प्याक गरेर।
जति बाहिरबाट हेर्दा राम्रो सामान हुन्छ नि, उति भित्रबाट नराम्रो हुन्छ के। कोही कोही मान्छे राम्रो हुन्छ नि, त्यो मान्छेको बेहोरा नराम्रो हुन्छ नि, त्यस्तै रहेछ।
त्यो त दानाको साइडमा हेर्नु त।
अलिक यता आउनु न, एउटा कुरा हुन्छ क्या, एउटा कुरा हुन्छ।
ल
यता छाता ल्याउ न। के भने नि साथीहरू, यो लिचीबाटै थाहा हुन्छ क्या इन्डियन मान्छे कस्तो हुन्छ भनेर।
मारो
पानी परिरहेको छ,
इंडियन लोग तो ऐसा ही होता है ना।
बाहिर गएर भित्र काला मार्छ होला हौ।
तू तो इंडियन है ना, मैं नेपाली हूँ।
को मैं भी नेपाली नै हो। काठमाडौँ जस्तो ठाउँमा हामी यसरी पब्लिकमा खाँदै हिँड्दैछौँ, कति मान्छेले हेरिरहेको याद गर्नुभयो
ए मलाई त मन बालै सरला।
क्या? हेर्दै थियो झोला यसरी बोकेर अनि यसरी खाँदै आफ्नै उता हिँडे जस्तो तरिकाले खाँदै हिँड्दैछु। कस्तो रमाइलो
ए पनि हाम्रै हो, जहाँ हिँड्यो त्यही हाम्रै हुन्छ।
अब एकदमै मिठो छ है लिची चाहिँ। घर पुग्दा चाहिँ सकिने भयो। के भयो?
अमिलो भयो।
अम्लो
अमिलो छैन त, खै
कति गुलेन गुलेन। ऊ भाइलाई चाहिँ ठिक ठिकै रहेछ भाइ, अलिक मन पर्दैन रहेछ। हामी त म त जस्तो पनि खाइदिन्छु। साथीहरू अहिले भर्खर हामीले चटपटे चाहिँ खाइसक्यौँ, लाग्दा हुन्छ। अनि यो चाहिँ लाफिङ के अरे लाफिङ रहेको छ।
लाफिङ।
अनि लाफिङ ट्राई गर्न लागेको।
यो चाहिँ
खाएँ ल म, खाएँ ल।
ल ल कस्तो लाग्यो?
कस्तो छ? रसवाला रहेछ क्या, एकदमै मिठो लाग्यो। मैले खाइसकेँ त। पहिले नै खाएको चाहिँ कस्तो,
सुक्खा खाइसकेर फेरि सुप खाएको होइन?
पहिले रसवाला खाएको थिएँ कि यहीँ काठमाडौँ आउँदा चाहिँ त्यो चाहिँ कस्तो नमिठो लागेको थियो, तर यहाँ यो खाएको त कस्तो मिठो लाग्यो मलाई।
खाऊँ न त, नत्र अर्को सुप एउटा ल माग्छु म।
खानु फेरि अनि मोमो खान सकिन्छ,
खानुपर्छ।
भरे बेलुका त खाने हो मोमो।
खानेमा खाऊँ न। अहिले चाहिँ कस्तो मजा लाग्यो हेर्नु त है, दामी। लु एकदमै मिठो लाफिङ खाएँ मैले, यस्तो मिठो लाग्यो कि मलाई। यति मिठो त मैले फर्स्टचोटि मैले भनिहालेँ नि, फर्स्टचोटि मैले उता बौद्ध साइडमा खाएको थिएँ, त्यो मिठो लागेन। यहाँ खाएको त एकदमै मिठो लाग्यो।
मैले लिएको हो नि त, त्यही भएर मिठो ठाउँमा मैले खुवाएँ।
पिरो पनि स्पाइसी पनि अमिलो पनि उस्तै मिठो। दिदीले खुवाउनु भएको है, दिदीले, thank you दिदी।
खानु चाहिँ उसले नि, तर मिठो ठाउँमा चाहिँ मैले
हामी चाहिँ यहाँ सामानहरू लिएर आइसक्यौँ। मासु चाहिँ पाएन, मासु लिनु चाहिँ भाइ गएको छ। अनि यहाँ चाहिँ यो प्याजहरू भयो, अनि यो यिनीहरू सबै अब यो मुस्ने कामहरू हामी गर्छौँ दिदी हामी भएर। अहिले चाहिँ रेखा दिदी चाहिँ रातभरि जिउँदै दिनभरि सुत्दै भने जस्तै रातभरि उठ्नुहुन्छ दिनभरि सुत्नुहुन्छ होला पसार परेर।
रातभरि जिउँदै दिनभरि
त्यही भएर चाहिँ अनि अहिले भर्खर उठेर लुगा फेर्न जानुभएको छ। एकछिनमा देखाउँछु रेखा दिदीलाई चाहिँ कराउँदै हुनुहुन्छ ए गर्दै।
रेखा दिदी त रातभरि जिउँदै दिनभरि।
अब यहाँनिर प्याज लसुनहरू छडाउनु पर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ है। मम्मा बफ मोमो खानेवाला छौँ आज चाहिँ हामी दिदी बहिनी भाइहरू दाईहरू मिलेर। दिदीलाई आमामामामा अलिकति जान्न हौ। अहिले कहिले ओ my God sexy lady, अहिले कहिले oh my God sexy lady, oh my God, यति राम्री भएर आइहाल्नु भयो पिठो मुस्नुलाई।
पिठो मुस्नुलाई राम्रै हुनुपर्छ, फेरि पिठोले पत्याउँदैन।
अन्त नि आमामामा ल,
पिठो रिसाएर कस्तो नराम्रो मान्छेले छुको भन्छ नि त।
अन्त त्यही भएर दिदी चाहिँ मजाले है लु मजाले मुस्ने दिदी, मजाले ल।
Okay brother.
Brother को छ ब्रदर?
यसो सोल्टी भने जस्तो कि।
ल दिदी मुसिङ, I'm cutting.
Cutting, म चाहिँ पिठो मुसिङ।
त्यही भएर
आज हामी मिठो मोमो खायौँ,
यमी यमीवाला।
तयारी गरेँ।
खोइ ला दिदी, मोमो मसला ल्याएको खोइ?
छ।
ए
पहिला
म त के भन्नु आएको भन्छु।
बिर्सेँ क्या, मोमो खाने भनेको मोमो मसला ल्याएन भने त तनाव हुन्छ त।
होइन, त्यहीँ नजिकै छ, कसरी लिएन होला।
हिजो अब डाइटिङ गरेर बसेको मान्छे हिजोदेखि विपनाएदेखिको मस्त मलङ खाएको खाइछु।
मस्त मलाई जे होला होला होइन।
त्यस्तै भएर
चाहिँ हाम्रो के हुँदैछ यहाँ चाहिँ बन्दाकोपी काटिँदैछ होइन मोमोको लागि। अनि यता प्याज भिजाइरहेको छु, यता मैले धनियाँ धेरै राखिरहेको छु। अनि यहाँनिर रहेको छ अदुवा लसुन केलाइसकेर राखेको। अनि यो चाहिँ टमाटर अचारको लागि। अनि यता पिठो मुसेर बसिसकेको छ अलरेडी। अनि यता आँपहरू छ, पाकेछ हौ आँप पनि। यिनीहरू अब सबै बन्दैछ, जे होस् बन्दैछ। प्याज काटेको मैले आँखाभरि आँसु भएर। अनि यहाँ भाइलाई काट्नु लगाउँदैछु। यहाँ भाइले काट्दैछ प्याज चाहिँ पुरा भाइको सिक्स प्याक देखाएर भाइ। अनि यता के हो दिदी?
यो टमाटर र खोर्सानीको अब अचारको लागि।
यो चाहिँ अचार, यो चाहिँ नयाँ तरिकाको अचार बन्दैछ है। हामीले बनाउँदा चाहिँ तेलमा तारेर बनाउँछौँ, यहाँ चाहिँ नयाँ तरिकाको अचार खान लागेको छु।
हाम्रो घरमा पनि उहाँ नानाले तेलमा तारेरै गर्नुहुन्छ ऊ चाहिँ।
पोलो क्या आँखा ज्यादा। अब हामी चाहिँ मोमो बनाउँदैछौँ, यहाँ बेल्दैछौँ। यो के भन्छ यसलाई, मैदा पुरी बेल्दैछौँ।
मोमोको घर अब के त नि अब
मोमोको घर बेल्दैछौँ हामी चाहिँ दिदी र म भएर। अनि उता चाहिँ अचार हाम्रो धमाधम अचार बन्दैछ। तर के गर्नु साथीहरू, दुःख लाग्दो कुरा मासु नै आएको छैन, किमै आएको छैन, सबै रेडी भइसक्यो अब त।
किनै
ला यो मैले डल्लो बनाएको त पुरी जत्रै भइसकेको छ त।
हामी ठुल्ठुलो बनाउँछौँ अनि तिमीले धेरै ठुलो बनायो नि त नि।
अन्त नि अन्त यो त ठुलो पो भएछ त।
कत्रो कत्रो बनाएको।
ए सेक्सी सेक्सी दिदीहरूको साथमा म त के हराएँ त हौ। साथीहरू बल्ल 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 किमा आइसकेको छ बफको। अब हामी यसलाई मच्याङ मच्याङ गरेर मिक्स गर्नेवालामा छौँ हातले। अब मजाले दिदीले, रेखा दिदीले हो मोमो मसला हाल्दैछौँ हामीले भन्दा पनि दिदीले। मच्याङ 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 पारेर मुस्दै।
हाम्रो भाँडा सानो भएछ कि।
अन्त भाँडा सानो भएछ नि। मजाले मच्याङ मच्याङ पारेर मुस्दै। कति सानो स्वरले बोल्न रिसै उठ्ने, घरि ठुलो स्वरले बोलिदिउँ न, के हुन्छ त।
के आफ्नै स्वर हो, आफ्नै फोन, आफ्नै घर होइन।
अन्त नि आफ्नै मन। ल साथीहरू, अब चाहिँ बल्ल बल्ल किमा आयो।
किमा आइपुगेर।
अनि किमा आएर चाहिँ यहाँ दिदी र म मोमो बनाउँदैछौँ। कुन मोमो भन्दाखेरि बफ मोमो। हेर्नु है, अब हामीलाई जस्तो आउँछ मोमोको यो डल्लो बनाउन त्यस्तै बनाउँदैछौँ होइन दिदी, हो कि भन्नु त?
यस यस बहिनी।
ए यहाँ अब एक मक्को बन्दैछ।
उता बनाउँदैछ।
यहाँ हेर्नु न, यहाँ यो चाहिँ दिदीले बनाएको, यो हालको चाहिँ दिदी है, यो अनि यो चाहिँ मैले है।
होइन त्यो ठुलो मनपर्छ कि मलाई।
जसरी पनि मुखमा लगाएर खानु हो, त्यही भएर बनाउँदैछौँ है।
भोलि चाहिँ हामी पोखरा जान्छौँ, भोलिबाट हाम्रो पोखराको भ्लग बब्बल बब्बल आइहाल्छ। आजलाई चाहिँ मोमो भ्लग हेरेर इन्जोय गर्नुहोस् होला तपाईँहरू।
साथीहरू यो चाहिँ मोमो रहेको छ। अनि यहाँ किमा अनि यता बेल्ने चाक्ना म चाहिँ एक्लै बनाउँदैछु भन्नाले पनि दिदीहरू भित्र जानुपर्छ। अनि यहाँ चाहिँ म मोमो बनाउँदैछु। हेर्नु त कस्तो दामी क्युटवाला मोमो देखिरहेको छ है, दामी दामीवाला मोमो।
यता मलाई देखाउनु न। भरे दिदी र मेरो च्यालेन्ज छ नि त दिदी।
च्यालेन्ज छ, च्यालेन्ज, हामी च्यालेन्ज गर्नेछौँ होइन। ल डन।
डन।
आऊ यता मोमो पाक्दैछ, पाक्ने मोमो देखाउँछु। आऊ my God, कस्तो मलाई तातो है। तिनवटै भाँडामा मोमो छ। अनि यहाँ मुनि पानी, अनि यता के छ भन्दैछ, यता दिदीले चाहिँ मुकबाङको लागि भनेर यहाँ मोमो हालिदिँदै हुनुहुन्छ। यस मुकबाङको लागि भनेर चाहिँ यहाँ रिङ लाइट रहेको छ। अनि त्यसपछि यहाँ सेटअप, यहाँ बसेर खाने। अनि यहाँ चाहिँ हट अचार, यो चाहिँ हट अचार रहेको छ भने, अनि यहाँ रहेको छ यो चाहिँ सिम्पल अचार, नपिरो। यो हाम्रो मुकबाङको भिडियो चाहिँ दिदीकोमा आउँछ नि, हाम्रो 500 रुपियाँ जित्नेले 500 पाउने खालको त्यस्तो च्यालेन्ज गेम रहेको छ। हेरौँ, let's see कति कति खान्छ ऊ भाइ होइन भाइ, ऊ भाइ 500 जित्छु भनेर पुरा एक्साइटेड छ होइन ऊ भाइ। अनि त्यसपछि म अनि ऊ पारु दिदीसँग है, हामी तिनजना च्यालेन्ज। अब रेखा दिदी चाहिँ च्यालेन्ज नगर्ने अरे, रेखा दिदी चाहिँ हाम्रो क्यामेराम्यान भनेर बस्दिने अरे होइन रेखा दिदी। जति पनि हुनुहुन्छ हाम्रो रेखा दिदीको सब्सक्राइबहरू, तपाईँहरूले सब्सक्राइब चाहिँ नगर्नु नबिर्सिनु होला। उताकोबाट रेखा दिदीको भिडियो आएर यतातिर है।
उहाँले चाहिँ मेरो तर्फबाट रु 500 पाउँदै हुनुहुन्छ। सो 500 कसले जित्नुहुन्छ त्यो भने त च्यालेन्ज हेरेपछि थाहा पाइहाल्नुहुनेछ। सो हामी पनि भिडियो इन्जोय गरौँ। आजको लागि म क्यामराम्यान, मेरो कलाकारहरू यता हुनुहुन्छ। हाई कलाकार, हाई कलाकार, अरू कलाकारमा ल यहाँ छ।
हेलो, हामी चाहिँ आज दिदीको भ्लगमा आउनेवाला छौँ होइन, मुकबाङ च्यालेन्जको लागि भनेर भाइसँग है।
मैले खाएको त कोहीले देख्नु भएको छ?
अब कस्तो हुन्छ, अब हामी यहाँ बस्नेछौँ।
ल बस त।
हाम्रो चाहिँ यता सेटअप बन्दैछ होइन। आमामामा, 15 15वटा 500।
1 किलो छ, 1 किलो खालि।
भाइ तिमी त एकैछिनमा नि, तिमी आमा 500 जित्छु भनेर कम्ती एक्साइटेड भएर बसेको छैन।
तर हाल्नु अचार नानी।
अलिकति पर सर्नु त,
भएको त सर त
मलाई त डिउ त खासै मन पनि पर्दैन। अब यो च्यालेन्जको लागि डिउ पनि खानुपर्ने भयो। अनि खास गरी भन्नुपर्दा मलाई यो बफ मोमो पनि
तिमीहरू यहाँ बस, म ल रेडी हो मेरो कलाकारहरू।
एकदम।
रेडी, एकदमसँगले रेडी छु।
मैले यहाँ त
This is momo momo momo.
खतरा खान्छ अरे नि त।
म त खानु नि भाइ, मेरो भाइ, म त खाँदिनँ। त्यही माथि मलाई बफको मोमो कस्तो गनाउँछ च्यालेन्जको लागि।
दिने चाहिँ पहिलोचोटि डराए त यार।
भयो भयो, यस्तो हानिदिउँ।
अहिले भिडियो नै भएको छैन यहाँ। अलिकति थोरै नुन लागेछ।
एकछिन मैले लगाइदिएको त अघि सर, मैले नुन लगाइदिइसकेको कि।
मलाई त नुन लाग्दैन दिदी, म त कडा पो खान्छु त।
नुन छ।
मलाई चाहिँ एकदमै राम्रो फिल भइरहेछ किनकि दिदीको भ्लगमा आउँदैछु यसरी मुकबाङ पहिलोचोटि होइन, च्यालेन्ज लिएर। अनि हो।
रेडी ल, 500 है, 500।
ल साथीहरू, हामीले चाहिँ मोमो खाइसक्यौँ होइन। मोमो खाँदा चाहिँ भाइले जित्यो, के गर्नु, म सेकेन्ड भएँ।
भाइ फर्स्ट भयो, उता सेकेन्ड, म फर्स्ट।
म फर्स्ट हुनु पऱ्यो भनेर सोचेको।
म
अब तपाईँले यो मोमो च्यालेन्ज हेर्नुहुन्छ भने, मोमोको च्यालेन्ज हेर्नुहुन्छ भने चाहिँ रेखा राई अफिसरमा गएर प्लिज गएर हेरेर आउनु होला
रेखा राई अफिसर
है, दिदीले खाएको देखेर म त हारेँ भनेर आएको।
कस्तो रहेको छ भनेर। यदि रेसिपी हेर्नुहुन्छ भने मेरो रेसिपी छ है। के भएको थियो अरे भन त, के भएको थियो अरे?
तपाईँले खाएको देखेर क्या म त हारेँ भनेर आएको।
म पनि जित्छु कि क्या भन्नु भाइलाई यस्तो प्लिक प्लिक हेर्दै थिएँ, भाइलाई लास्टमा म सकिनँ, अगाइहालेँ क्या, पेट डम्म भयो। अनि त्यही भएर डम्म भयो कि, अनि त्यही भएर मैले हारिदिएको, मैले आफै हारिदिएको है।
एकछिन म
तर मिठो त कति मिठो है।
खान्थ्यो होला।
पहिलोचोटि है यसरी अस्ति हामीले च्यालेन्ज गर्दाखेरि त नि मैले नसकेको, हाँसेको हाँसेँ क्या।
अहिले त कतिको जितेको जस्तो सकेको जस्तो।
ल साथीहरू, अहिले चाहिँ च्यालेन्ज सकेर हामी चाहिँ यहाँ सबैजना बसेर खाँदैछौँ मोमो फेरि होइन। लु भन त के भन्दै थियो अघि मलाई?
ठिकठाकै थियो होइन, फर्स्ट टाइम डर लागिरहेको थियो मलाई च्यालेन्ज गर्दा भनेको, मोमो च्यालेन्ज गर्दा।
अनि तैँले
फर्स्ट टाइम मसँग डर लागेको थियो, मैले त्यस्तो स्पिड खाएको थिएँ
अँ। हो नि।
क्राम क्राम परेर खाँदै थियो त नि।
होला।
तिमीले खाइसकेको देखेर अनि उसले एकै गाँसमा चारवटा लगाएको अरे क्या।
र ल साथीहरू, फाइनली हामीले चाहिँ मोमोहरू सबै खाइसक्यौँ। एकदमै रमाइलो भयो, इन्जोय भयो। यसरी दिदीहरूसँग मोमोहरू खाँदा रमाइलो इन्जोय भएको छ। अनि सँगसँगै भयो, भोलि चाहिँ हामी पोखरा जानेछौँ। अनि पोखरा गएको भिडियो पनि आउनेछ तपाईँहरूको माझमा। प्लिज स्किप नगरिकन हेरिदिनु होला, धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला प्लिज प्लिज भन्न चाहन्छु। अनि मोमो च्यालेन्ज गरेको भिडियो छ, त्यो भिडियो चाहिँ रेखा दिदीकोमा हालेको छ। अनि मेरोमा चाहिँ रेसिपीहरू रहेको छ, तपाईँहरूले प्लिज आएर हेरिदिनु होला। रेखा दिदीको जति पनि तपाईँहरू हेर्नुहुन्छ होइन भिडियोहरू, त्यसरी नै मेरो पनि भिडियो आएर हेरिदिनु होला, माया साथ सपोर्ट दिनु होला। अनि 9 पनि बजिसकेको छ, यो भिडियोमा म अहिले इन्ड गर्न लागिरहेको छु। प्लिज स्किप चाहिँ नगरिदिनु होला। Don't forget to like, comment, share and subscribe साथीहरू। Bye bye, see you. अर्को भिडियोमा फेरि भेट्नेछौँ। दर्शक माया।